अन्त्यमा मलाई एकचोटि देखाइदिनु न, जाडो छ है, मलाई खोल्न त मन छैन, तपाईँलाई अघि खोलिसक्नु भएको थियो, एकचोटि देखाइदिनु न। अलिकति साथ दिनुहोस्। सबै फर्लकै छ है, चिसो भइरहेछ होला है, भयो बन्द गरिदिन्छु है।
यो जुनीमा तपाईँहरूले मागेर खान दिनुहोस्, अर्को जुनीमा तपाईँहरूलाई अवश्य नै लाउन खाना सबै कुरा सुविधा हुन्छ, भलिपूर्णे हुन्छ। बाँचुन्जेरी तेरो र मेरो भन्ने, मरेपछि ढुङ्गाको चौफेरो भन्ने, ऊ भैँचालो नआउँदाखेरि तेरो र मेरो भन, भैँचालो आएपछि कसैको ज्यान एकातिर मन्टो एकातिर भयो। किन भन्दाखेरि यो दीर्घ परियारको मर्म बुझ्ने कोही नै छैन। न त बाबुआमा भयो, न त दाजुभाइ दिदीबहिनी भयो, न त सँगी साथीहरू भए। त्यही भएर एक्लो जन्मेको एक्लै बाँच्ने, एक्लै मर्ने जाने हो। हात खुट्टा दह्रो छ, बल बयस छ भनेर हात खुट्टा नहुनेलाई र आँखा नदेख्नेलाई यता देख्दा उता फर्केर हिँड्नुहुन्छ, भोलि बिहान समयले चाहिँ त्यस्तै बनाउँदै जान्छ। त्यही भएर हेर्नु छ राम्रोसँग हेर्नुहोस्, हेर्नु छैन भने आफ्नो बाटो आफै हेरेर हिँड्नुहोस्, किन फर्केर हिँड्नु पर्यो।
अन्तिममा है
किन भन्दाखेरि यो दीर्घ परिवारलाई कि त तपाईँहरूको घरमा लगेर पाल्नुहोस्, कि त पनि मागेर खान दिनुहोस्। इन्डियाको मान्छे आएर मागेर खाँदा इज्जत हुने, नेपाली मान्छेले नेपालमा बसेर मागेर खाँदा बेइज्जत हुने। यो कसले भनेको हो त भन्दा रामबहादुर पौडेलले भनेको। त्यही भएर मैले यही नै भन्न चाहन्छु। आउँदाखेरि के हिँड्ने, अझै पनि बाटोमा बसेर मागेर खान छोड्दैनस् भनेर भन्नुहुन्छ। खै त नि मलाई सहयोग आएको, हाम्रो निउ भयो, उनीहरूको घिउ भयो। मेरा बाबुआमाले छोडे पनि मेरो दाजुभाइहरूले नछोड्न पर्ने हो। जसरी मेरो बाबुआमाले छोड्नुभयो त्यसरी मेरो दाजुभाइहरूले नै छोड्नुभयो। त्यही भएर म बाँचुन्जेरी नै मेरो बाबुआमाले मेरो दाजुभाइहरूले खोज्नु भएको छैन भने म मरेपछि पनि नखोज्नु होला।
दाइ, के छ हालखबर हजुरको?
ठिकै छ सर।
कति भयो, धेरै दिन भयो तपाईँ यता पनि आउनुहुन्न, घरि यता आउनु हुँदो रहेछ, घरि घरतिरै बस्नु हुँदो रहेछ। अलिक कमजोर भए पनि सुनेँ मैले तपाईँलाई, धेरै गाह्रो पनि रहेछ आउनलाई जानलाई होइन। दा के छ अहिले, कस्तो चलेको छ जीवन, कस्तो चलेको छ अलिक बताइदिनु न।
नमस्कार, मेरो नाम दीर्घ परियार हो। मेरो घर बागलुङ जिल्ला जैदी हो। म 35 वर्षको भएँ। छन त मेरो बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्ष छोडेर मामा माझीले पालेको। मामाले बिहान ल्याउने, बेलुका लाने, नुहाइदिने धुवाइदिने, टोयलेट लगाइदिने ल्याइदिने मामाले हो। के गर्ने त नि, भाग्यमा जस्तो लेख्यो त्यस्तै भोग्ने हो। मेरो बाबा मम्मी दाजुभाइ दिदीबहिनी भने पनि जे भने नि मामाले हो। मामा बिना यो संसारै चल्दैन। मामा बिना ढोका बाहिर निस्कन सक्दैन। के गर्ने त नि, अर्काको सहारामा बाँच्नुपर्ने। के गर्ने त नि, नगरी खाने न मर्जाने, स्याहार सुसार गर्नेलाई नि गाह्रो, आफूलाई नि गाह्रो। के गर्ने, भने बेला काल आउँदैन, आफै मर्न सक्दैन। के गर्ने, कालले पनि माया मारेर बसेको रहेछ। के गर्ने त नि सर। अब यो पोखरा काशी जिल्लाको तालबराई मन्दिरमा बसेको भयो 3 वर्ष जति भयो सर। के गर्ने त नि, अब दिया नि ठिकै छ, नदिया नि ठिकै छ। जोगीले चाहिँ हात थापेर माग्न मैलाई लाल आउँछ। के गर्ने, हामी नेपाली दाजुभाइलाई अब रहराले होइन, बाध्यताले हो। अब दिया नि ठिकै छ, नदिया नि ठिकै छ, जोगीले चाहिँ हात थापेर माग्न मैलाई लाल आउँछ सर। अब के गर्ने त नि। हजुर।
मलाई अलिकति बताइदिनु न, तपाईँको जिन्दगी परिवर्तन नहुनुको कारण चाहिँ के भयो जस्तो लाग्यो?
अब हाम्रो नेपाली च्यानलहरूले र अनि त्यहाँबाट हाम्रो नेपाली पत्रकारहरूले कुनैले नै यो दीर्घ परिवारको इन्टरभ्यू लिन कुनै च्यानल कुनै पत्रकारहरू छुट्नु भएको छैन। जसरी इन्टरभ्यू ल्याउनुहुन्छ त्यसरी युट्युबमा हालिदिनुहुन्छ। युट्युबमा हालेर सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ। हेरेर अनि आउनुहुन्छ। आउँदाखेरि तँलाई सहयोग आएको छ, आउँदाखेरि के नि अझै पनि बाटोमा बसेर मागेर खान छोड्दैनस् भनेर भन्नुहुन्छ। खै त नि मलाई सहयोग आएको, हाम्रो निउ भयो, उनीहरूको घिउ भयो। जसरी भण्डारीले युट्युबमा इन्टरभ्यू ल्याउनु भयो त्यसरी चाहिँ युट्युबमा हालिदिनु भयो। युट्युबमा हालेर बजेट कति आयो त नि भनेर उहाँले बताउनु भएको छैन। किनभने देखि शत्रुता मान्छेको जसको नि हुन्छ, तर तिनै शत्रुको कुरा सुनेर भण्डारीले मेरो भागमा आएको बजेट पनि छुट्याएर अर्कैलाई दिनुभयो। के गर्ने त नि, भाग्यमा जे छ त्यसैमा रमाउने हो भनेर मैले आफ्नो मन आफै बुझाएर बसेको छु सर। अर्काको आस गरेर बस्न हुँदो रहेछ। के गर्ने, यो तालबाराही मन्दिरको दर्शन गर्न आउने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, सेवा गर्नुभएको छ, नेवा पाउनुभएको छ र बिहान बेलुका हातमुख जोडिएको छ सर। नत्र भने अब भाग्यले नि जसरी इन्टरभ्यू ल्याउनु भयो त्यसरी युट्युबमा हालिदिनु भयो। युट्युबमा हालेर अनि त्यहाँबाट अन्धविश्वासमा बस्नुभएको छ। न त कन्ट्याक्ट छ, न त भेट्न आउनुहुन्छ। खै अब बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल नि बिक्दैन। हात खुट्टा डराउनेलाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी र देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले हात खुट्टा डह्रो भएकोलाई सेवा गर्नुहुन्छ, नेवा पाउनुहुन्छ। हात खुट्टा नहुनेलाई यता देख्दा उता फर्केर हिँड्नुहुन्छ। के गर्ने त नि, समयले मागेर खान पर्दो रहेछ। हाम्रो न्यु भयो, च्यानलहरूको फाइदा भयो, अनि त्यही भएर
फाइदा भयो है। जस्तो दाइ मैले बुझ्न खोजेको यो तपाईँलाई जन्मजातै यस्तै भएको, जन्मदेखि नै यस्तै फर्केकै थियो कि बिस्तारै बिस्तारै फर्किँदै गएको यो खुट्टाहरू शरीरहरू?
यो रियल्ली हो सर। आज हामी मठ मन्दिरमा बसेर तपाईँलाई के ढाँट्ने र, यो रियल्ली हो। आज ढाँटो भोलि ढाँटो, यो जुनीमा ढाँटे पनि अर्को जुनीमा यही नै हुन सक्छ। त्यही भएर बरु जे छ त्यो खुलासा भनेदेखि राम्रो होला भनेर सहयोग गरिदिनुहोस्।
मैले
के गर्ने त नि, समय र परिस्थितिले यस्तै बनाएर मागेर खानु पर्यो। जसको रिस गर्नुहुन्छ, जसले रिस गर्छ त्यो मान्छे कहिल्यै पनि उँघो लाउँदैन। हामीले मुखले आशीर्वाद दिएर कहिल्यै पनि लाउँदैन। हाम्रो आत्माले आशीर्वाद दियो भने तपाईँहरूलाई ठ्याक्कै लाउँछ। त्यही भएर कसैले कसैको रिस दाबी गर्ने होइन। मेरो गराए दशाले गराएले जितेर म यो पोखरा काशी जिल्लाको तालबाराही मन्दिरमा बस्न सकेको मात्र छु। नत भने यही आडामा बस्ने दिदीले नै मलाई, हिजो आएकी दिदीले नि मलाई तँ उठेर जा, तँ बरु तँ जा, म जान्न भनेर भन्नुभयो। के गर्ने, मैले सर तपाईँलाई नढाँटिकन भन्दाखेरि यो पोखरा काशी जिल्लाको तालबाराही मन्दिरमा बसेको म 10 वर्ष भयो। 10 वर्ष बसेको मान्छेको अधिकार हुन्छ कि 2 दिन आएको मान्छेको अधिकार हुन्छ त नि भनेर मैले पनि भन्छु। माग्ने मान्छे एकै ठाउँमा बसेर हुँदैन, टाढा टाढा बस्नुपर्छ, नजिक बसेर हुँदैन, रिस दाबी हुन्छ। आएको नि छैन, आउँदा नि आउँदैन सर। मैले कसैको आश गरेको नि छैन, गर्दा नि गर्दिनँ। किन भन्दाखेरि सबैले दुखीलाई दिउँला, राँडीलाई लैजाउँला भन्ने आनै छ, त्यही आन ठ्याक्कै लागेको छ। त्यही भएर म कसैको विश्वासमा म बसेको नि छैन, बस्दा नि बस्दिनँ सर। के गर्ने, यो पोखरा काशी जिल्लाको नगरपालिकाका दाजुभाइ दिदीबहिनी र बैदमका दाजुभाइ दिदीबहिनी र नागरिक समाजको रामबहादुर पौडेलले जति रिस कसैले गरेको छैन। कि मार्नुहोस्, कि भने मागेर खान दिनुहोस्, कि भने तपाईँको घरमा लगेर पाल्नुहोस्, कि भने सबै कुरा सुविधा दिएर यो बाटोमा हटाउनुहोस्। नत्र भने तपाईँहरूले भन्नुहुन्छ अपाङ्ग संस्थामा गएर बस भनेर भन्नुहुन्छ। अपाङ्ग संस्थाहरूले त हामीलाई लगेर राख्ने, दाल भात तरकारी यहाँ भुलाउने, बाहिरबाट कमिसन आएको ठुल्ठुला मान्छेले आफ्नो खुट्टा आफै उभिन्छ। त्यही भएर म अपाङ्ग संस्था जान्न, जे छ त्यसैमा रमाउने, जसरी म बाँच्छु बाँच्छु त्यसरी नै बाँच्छु, छोडिदिनुहोस्।
त्यसरी नै बाँच्ने
म जे छ त्यसैमा रमाउँछु। तपाईँहरूको सहयोग र मायाले बाँचेको मान्छे अझै पनि तपाईँहरूको सहयोग र मायाले बाँचौँ भनेर म यो तालबारा मन्दिरमा बसेको छु।
सोच्नुहोस्।
के गर्ने, शत्रु त हुँदो रहेछन्, मान्छेको शत्रु नभएको त कसैको पनि छैन। तैपनि शत्रु यो तालबारा मन्दिरमा जति यो दीर्घ परिवारको शत्रु जति कसैको नि छैन।
छैन है।
हेर्नु सर,
दीर्घ दाइ, तपाईँले मलाई अलिकति बताइदिनु न, कति बजे उठेर आउनुहुन्छ यहाँ, बिहान कति बेला आउनुहुन्छ तपाईँ?
अब घर बस्दा त अब बाख्रा कुखुरा थुने जस्तो हुन्छ सर। त्यही भएर जति बेला निदले छोड्यो त्यति बेला जान पाए हुँदो, अनि सबैसँग हाँस्न पाए हुँदो, बोल्न पाए हुँदो, दिन बिताउन पाए हुँदो भन्ने हुन्छ सर। म यहाँ कमाउनको लागि म आएको होइन, एउटा भगवानको रूप लिएर जन्मेको मान्छे भगवानको अगाडि बसेर म मर्न चाहन्छु भनेर मात्रै म यो ठाउँमा बसेको हो सर। के गर्ने त नि, मेरो मामाको मम्मी बाबाले नै भन्छ, हामी बाँचुन्जेरी नजा, हामी मरेपछि बल्ल जालास् भनेर भन्छ। तपाईँहरू मरेपछि म कसरी बाँच्ने त नि, के खाने त नि, के लाउने त नि भनेर म हजुरबा हजुरआमाले भनेका कुराहरू नि ब्याक गरेर अनि म अगाडि बढेको मान्छे हो सर। के गर्ने त नि,
तपाईँलाई के गर्न मन छ जिन्दगीमा, के गर्न मन छ?
मलाई त अब जसरी सबै च्यानलहरूले, सबै पत्रकारहरूले, सबै हिरोहरूले जसरी भीम विकलाई सुविधा दिनुभयो त्यसरी नै मलाई पनि सुविधा दिएदेखि कहिलेको घाम, कहिलेको पानी, कहिलेको जाडो, कहिलेको हिउँद, कहिलेको बर्खा भएर मलाई यो बाटोमा बस्न मलाई रहर थिएन। त्यही भएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी र देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले च्यानलहरूलाई कन्ट्याक्ट गर्नु, कन्ट्याक्ट गरेर अनि बल्ल सहयोग गर्नु, सहयोग गरेर हामीले जसरी सहयोग गरिन्छ त्यसरी नै यो मान्छेलाई लैदिनुहोस्, न त अनि हामीले भनेर सहयोग गर्नुहोला। के गर्ने त नि, जसले सेवा गर्यो त्यसले नै बाबा मुच्छ। के गर्ने त नि, यतिका ए भर्खर जन्मेको बच्चाको त गुमु सोध्न कति गाह्रो हुन्छ भन्ने, अब नुहाइदिन पर्यो, धुवाइदिन पर्यो, टोयलेट लैदिन पर्यो, ल्याइदिन पर्यो। यत्रो 35 वर्षको मान्छेको गु सोद्धा मुह सोद्धा नुहाइदिँदा धुवाइदिँदा मेरो मामालाई नि कति गाह्रो भयो होला। उसको पनि बाबा मम्मी आफ्नो फ्यामिलीलाई सुखमा राखौँला भनेर त भने होला नि, तर पनि मेरो बाबा मम्मीले पालेको कुकुरलाई मैले हेला गर्नु हुँदैन भनेर मेरो मामाले सजाएर राखेको छ। जसरी सजाएर राखेको छ त्यसरी नै पनि म बाँचुन्जेरी सजाएर राख्ने छ। मेरा बाबुआमाले छोडे पनि मेरो दाजुभाइहरूले नछोड्न पर्ने हो। जसरी मेरो बाबुआमाले छोड्नुभयो त्यसरी मेरो दाजुभाइहरूले नै छोड्नुभयो। त्यही भएर म बाँचुन्जेरी नै मेरो बाबुआमाले मेरो दाजुभाइहरूले खोज्नु भएको छैन भने म मरेपछि पनि नखोज्नु होला। किन भन्दा बाँचुन्जेरी नि म मामाकै काखमा बाँच्छु, मरेपछि नि मेरै मामाले दाउबत्ती दिन चाहन्छ। त्यही भएर म बाँचे पनि मामादै, मरे पनि मामाकै हातबाट म मर्ने हो। त्यही भएर
जिन्दगी के जस्तो लाग्यो दाइ तपाईँलाई? जिन्दगी जिउँदै आउनुभयो, 35 वर्ष लाग्नुभयो आजसम्म यसरी यहाँ बसिरहनु भएको छ, हिजोको दिनमा कहाँ हुनुहुन्थ्यो होला? जिन्दगी के जस्तो लाग्यो दाइ तपाईँलाई जिन्दगी खोतल्दै आउँदाखेरि?
जब मैले घर नछोडुन्जेरी मेरो बाबाको मम्मीले गु सोध्नुभयो, मुख सोध्नुभयो, नुहाइदिनु भयो, धुवाइदिनु भयो।
अनि त्यहाँ पछाडि आफ्नो छोरा बुहारी नाति नतिनालाई भन्दा बढ्ता मलाई माया गर्नुभयो, माया गर्नुभयो। अनि त्यस पछाडि म बाटो लाउँदा पनि मेरो मामाको मम्मी बाबाले भन्नुभयो, नजा बाबु, हामी बाँचुन्जेरी नजा, हामी मरेपछि जालास्, जे गर्लास् गर्लास्, अहिले नजा भनेर भन्नुभयो। के गर्ने त नि, म बसेर तपाईँहरूलाई कुरेर मलाई कसले लाउन दिन्छ, कसले खान दिन्छ, त्यही भएर बाँच्नको लागि दुईवटा हात जोडेर माग्नु पर्यो, मागेर जम्मा गर्नु पर्यो। जम्मा गरेर भोलि होइन आफ्नो मान्छेले नहेरे नि पराईले त हेर्ला नि भनेर म बाटो लागेको सर। तपाईँहरूले जसरी इन्टरभ्यू ल्याउनुहुन्छ त्यसरी त युट्युबमा हालिदिनुहोस्। युट्युबमा हालेर जति हुन्छ त्यति सहयोग ल्याइदिनुहोस्, ल्याएर मलाई सुविधा दिनुहोस्। नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरूको अगाडि म देखिन चाहन्न।
चाहनु
नत्र भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग जब सहयोग गर्नुहुन्न तब यो बाटोमा बसेर म मर्न चाहन्छु सर। कि त तपाईँहरूले सबै कुरा सुविधा दिनुहोस्, म यो बाटोबाट म हटेर हट्छु, नत्र भने सुविधा दिनुहुन्न र तपाईँहरूले अपाङ्ग संस्था लान खोज्नुहुन्छ भने सास लानुहुन्न, लास लानुहुन्छ, लास लसी बाँचुन्जेरी त यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि नजरमा म बाँचुन्जेरी यही तालबारा मन्दिरको अगाडि बस्छु।
मरे पनि यहीँ मर्ने हो, बाँच्यो भने।
मरेपछि तपाईँहरूले रामघाट लगेर जलाएर छोडिदिनुहुन्छ कि या अपाङ्ग संस्था लगेर छोडिदिनुहुन्छ, आफूले आफूलाई बुझेर चलिदिनुहोस्। यो जुनीमा तपाईँहरूले मागेर खान दिनुहोस्, अर्को जुनीमा तपाईँहरूलाई अवश्य नै लाउन खाना सबै कुरा सुविधा हुन्छ, भलिपूर्णे हुन्छ। बाँचुन्जेरी तेरो र मेरो भन्ने, मरेपछि ढुङ्गाको चौफेरो भन्ने, ऊ भैँचालो नआउन्जेरी तेरो र मेरो भन, भैँचालो आएपछि कसैको ज्यान एकातिर मन्टो एकातिर भयो।
अन्त्यमा मलाई एकचोटि देखाइदिनु न, जाडो छ है, मलाई खोल्न त मन छैन, तपाईँलाई अघि खोलिसक्नु भएको थियो, एकचोटि देखाइदिनु न, अलिकति साथ दिनुहोस् न। सबै फर्लकै छ है, चिसो भइरहेछ होला है, भयो बन्द गरिदिन्छु है।
किन भन्दाखेरि यो दीर्घ पर्यायको मर्म बुझ्ने कोही नै छैन। न त बाबुआमा भयो, न त दाजुभाइ दिदीबहिनी भयो, न त सँगी साथीहरू भए। त्यही भएर एक्लो जन्मेको एक्लै बाँच्ने, एक्लै मर्ने जाने हो। हात खुट्टा दह्रो छ, बल बयस छ भनेर हात खुट्टा नहुनेलाई र आँखा नदेख्नेलाई यता देख्दा उता फर्केर हिँड्नुहुन्छ, भोलि बिहान समय लिँदै त्यस्तै बनाउँदै जान्छ। त्यही भएर हेर्नु छ राम्रोसँग हेर्नुहोस्, हेर्नु छैन भने आफ्नो बाटो आफै हेरेर हिँड्नुहोस्, किन फर्केर हिँड्नु पर्यो।
अन्तिममा है।